भन्, तेरै मुखबाट सुन्न चाहन्छु म। किन दुःख दिएकी होस् यसलाई?
मारिदियो मलाई, मार मलाई मार।
अझ मुख मगाइलाउँछस्? मैले मन्त्र गरेर फुकेको छु यो लौरीमा। ल ल ल ल खा। सुन्नुभयो गाउँले हो? सुन्नुभयो यो रोएको? आवाज चिन्नुभयो? यो आइमै अर्को गाउँबाट यो गाउँमा आएकी हो। यो आइमेले आफ्नो छोरा पनि खाएकी हो। बुझ्नुभयो?
सुनिस्, पल्लो गामकी माइली दमिनीको जस्तो छ नि स्वर त, होइन र?
मैले त तँलाई चिनिसकेँ।
यो स्वर त माइलीकै हो। माइली नै हो। खोइ कोही त।
अब तेरै मुखबाट सुन्न चाहन्छु म।
के दुःख आइलाग्यो हे भगवान।
ल ल, फिल्म कस्तो लाग्यो बताइदिनु।
राम्रो, thank you.
ल, तपाईँहरूलाई फिल्म कस्तो लाग्यो?
एकदम राम्रो छ फिल्म। जसरी सती प्रथा हाम्रो नेपालबाट टोटल्ली हरायो, त्यसै गरी बोक्सी प्रथा नि हराएको छ, अझै हराउने कन्डिसनमा अझै छ। फिल्म the best लाग्यो मलाई है।
फिल्म कस्तो लाग्यो नि?
सबभन्दा शुभकामना, फिल्म राम्रो छ है।
बुवा, फिल्म कस्तो लाग्यो?
फिल्म कस्तो मान्नुभयो? फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो?
फिल्म राम्रो छ, एकदम ठिक छ।
निर्माण पक्षलाई के भन्न चाहनुहुन्छ?
अब यसले चाहिँ अब गाउँघरमा अब त्यस्तो बोक्सीप्रति विश्वास गर्नु भएन भन्ने एउटा सन्देश दिन्छ।
हस् हस् हस्, thank you.
फिल्म कस्तो लाग्यो?
राम्रै छ।
फिल्म कस्तो मान्नु?
अलिकति पुगेँ कि
जति हेर्नुभयो त्यो कस्तो लाग्यो?
मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो।
राम्रो लाग्यो?
नभएको कुराहरूलाई मान्छेले होइन, मान्छेलाई अब जिउँदै जलाइदियो, अब त्यस्तो अब दिशा खुवाइदियो होइन।
फिल्म कस्तो छ दाइ?
एकदमै राम्रो छ, एकदम सन्देशमूलक छ। हाम्रो समाजमा भएको एउटा अन्धविश्वासलाई यसले चिर्नेछ। यो फिल्म सबैले हेर्नै पर्छ, सबैलाई हेर्नु।
हस्, thank you. हस्, thank you.
दाइ, फिल्म कस्तो लाग्यो?
एकदम दामी छ फिल्म।
के भन्न चाहनुहुन्छ निर्माण पक्षलाई?
Thank you so much. Film चाहिँ एकदम राम्रो छ, घनश्यामजीले राम्रो बनाउनु भएको रहेछ। जुन सन्देश दिन खोजेको हो हाम्रो समाजमा, हिजो जुन एउटा चाहिँ त्यो खालको कुरीति थियो, त्यो कुरीति अहिलेसम्म पनि कतै कतै छ है भन्ने खालको सन्देशलाई अत्यन्तै राम्रोसँग चिरफार गरिएको रहेछ। जुन हाफ टाइमभन्दा पछाडि जुन दिनुपर्ने कुराहरू त्यसले चिरेर एउटा सन्देशमूलक यो यताभन्दा पनि सुदूरपश्चिमतिर अझै चाहिँ मजासँग तर देखाउनु पर्ने खालको एउटा फिल्म रहेछ। त्यस कारणले असाध्यै राम्रो छ, समाजलाई चाहिने खालको छ, भद्दा छैन, मजाले चाहिँ हेर्न मिल्ने खालको छ। सबैले आएर एकचोटि हेरेर समाज परिवर्तन गर्नुको लागि यो फिल्मले राम्रो खालको टेवा दिन्छ भन्ने लाग्छ। Thank you so much.
दिदी, फिल्म कस्तो लाग्यो एकचोटि भनिदिनु पऱ्यो हजुर। दिदी, फिल्मको बारेमा निर्माण पक्षलाई के भन्न चाहनुहुन्छ यसो भनिदिनु पऱ्यो दिदीलाई।
होइन, एकदम सन्देशमूलक छ। म फिल्म एकदम धेरै हलमा हेर्न आउने मान्छे त होइन, अहिले योसँग चारवटा फिल्म हेरेँ, तर चाहिँ एकदमै सन्देशमूलक रहेछ, राम्रो लाग्यो, एकदम राम्रो छ। All the best.
ल, अब हजुर अब फिल्म खेल्नुभयो होइन?
एकदमै सान्दर्भिक, एकदम राम्रो छ। अब आजबाट सबै देशैभरि चलिराखेको छ। अब फेरि अर्कोचोटि पनि हेर्ने भएको छ।
एकचोटि हजुर उतै
कस्तो लाग्यो?
राम्रो छ, सन्देशमूलक छ। पहिलाको रूढिवादी परम्परालाई त्यागेर अहिलेको आधुनिक यो परामर्शको कार्य, यो विभाजनमा यो डाक्टरले ल्याएको यो परामर्श भन्ने यो मानसिक रोगको पनि यसले गरेको छ होइन। यो बोक्सी हुन्न भन्ने यो शब्द सङ्कलन राम्रो छ र यसमा सन्देशमूलक देश विदेश संसारभरि नै यसको सन्देश जाओस् र यसमा राम्रो होस्, राम्रो छ।
नमस्कार। समग्रमा अग्निदहन फिल्म एकदम राम्रो छ। यसमा अभिनय गर्नुहुने सम्पूर्ण क्यारेक्टरहरू, स्पेसली हाम्रो तुलासा दिदी होइन, जो गायिका पनि हुनुहुन्छ, हाम्रो मलाई माइली तन्ने दिदीको एकदमै एक्टिङ एकदम बवाल लाग्यो होइन। समाज परिवर्तनको कुराहरूदेखि लिएर होइन, यस विषयवस्तु चाहिँ कथावस्तु चाहिँ एकदमै राम्रो छ, एकदमै राम्रो छ फिल्म, एकदमै सुपर डुपर हिट होस्, शुभकामना।
बहिनी डराउनु भयो कि आज हलमा अलिकति
अब हजुर खेल्नु पनि भएको छ होइन, अब दर्शकहरूसँग बसेर हेर्दा कस्तो लाग्यो, अनुभव सुनाइदिनुहोस् न।
अनुभव चाहिँ धन्यवाद। अनुभव चाहिँ कस्तो लाग्यो भन्दाखेरि म जतिचोटि यो अग्निदहन चलचित्र हेर्छु, कलाकारको रूपमा हेर्दिनँ, म दर्शकको रूपमा हेर्छु। त्यो हेर्दाखेरि म जतिपटक हेर्छु त्यतिपटक म भावुक हुन्छु। अत्यन्तै भावुक भएँ। त्यति सुटिङको पनि याद आयो। त्यति बेला जसरी बक्सी भनेर म जबरजस्ती काम्नु परेको थियो, त्यति बेला उहाँ माइली दमिनीले बिचरा मेरो ज्यान बचाउनको लागि म माइली दमिनी हो भन्नु पऱ्यो नि त। त्यो कति पनि अझै पनि त्यो लामा धामीले पिटी पिटी चुटी चुटी त्यो गर्नुपर्ने अवस्था देखिएको हुनाले यो चलचित्र जतिचोटि हेरेँ त्यतिचोटि म अत्यन्तै भावुक हुन्छु र दर्शकहरूको प्रतिक्रिया पनि सबैले मन पराइदिनु भएको छ। अध्यक्षजी बोल्नु।
नमस्ते सबैजनालाई। फिल्म एकदमै राम्रो लाग्यो मलाई, सन्देशमूलक पनि लाग्यो र एकदम दामी पनि लाग्यो। आज मजासँग पुरै हलको त्यो टाइमभरि हेर्दाखेरि कुनै बोर पनि भएन। मैले खासै त्यति धेरै फिल्म चाहिँ हेरेको छैन, तर यो फिल्म आज हेर्न मन लाग्यो होइन, परिवारसँगै बसेर हेर्न मन थियो, त्यो चाहिँ अर्को दिन हेरौँला। तर मलाई फिल्म अब समग्र भन्नुपर्दा एकदम दामी लाग्यो।
तेरो गालामा पनिरले नडामे त कहाँ छोड्छु म? भन, को होस् तँ? तेरो नाम भन। सुन्नुभयो तपाईँहरूले? चिन्नुभयो यसको स्वर? को रहेछ बक्सी?
माइली हो, त्यही माइली। ए बिर्खे,
माइलीलाई छोड्नु हुँदैन,
छोड्नुपर्छ।
अस्ति भैँसी दुधाउँदै माइली आएकी, भैँसीले दुध दिनै छोड्यो। यो त बोक्सी नै हो, यसलाई छोड्नुहुन्न।
हो, यो त बोक्सी नै हो, यसलाई छोड्नुहुन्न।
छोड्नु हुँदैन है। त्यो सिस्नो र लट्ठीको डाम छ भने यो माइलीलाई छोड्नु हुँदैन।
अझै बिर्खे भन्छस्, अझै बोले भन्छस्, तँलाई नबोले कसलाई बोल्छ त? मेरी बुहारीलाई खान खोजेको होइनस् तैँले? तँलाई बदमास, तेरो के बिगारेकी थिए मेरी बुहारीले? हँ, तँलाई बोक्सी हेर बिर्खे, यसको ढाँटमा डाम छ कि छैन हेर।
खै यहाँ लाइट बाल्नु त। ओहो, सलिना भाउजू हिर्काएको डाम त यहाँ पो छ, छोड्नुहुन्न यसलाई। त्यहाँ हिर्काएको डाम त यहाँ पो पऱ्यो रहेछ।
हजुर,
हजुर,
सारा गाउँ बिगारिसक्यो।
यसको डाम देखाइदे त्यहाँ।
देखा देखा बिर्खे, छिटो देखाइदिए बोक्सीको डाम।
ए यसको खुट्टा चाटा।
अझै भन्छस्, खुट्टा चाट, चाट, खुट्टा चाट, छिटो चाट।
खुवाइदे त्यसलाई।
हुन्छ झाँक्री बा, जो गर्छ गर, लिएर आउँछु यसलाई।